शपथ अब प्रधानमन्त्रीले निर्णय उहाँलाई अब हामीले छोडिदिनु पऱ्यो नि त। हामीलाई सबै दलहरूले आफ्नो कुरा राखेपछि प्रधानमन्त्रीले निर्णय
तपाईँले दाबी चाहिँ कतिवटा मन्त्रालयमा दाबी गर्नुभयो?
अब त लगभग नि त सिनारियो।
दाबी भन्नु।
हाम्रो त्यस्तो नम्बरमा गएका छैनौँ। आज यस्तो हुन्छ, यहाँ आज चाहिँ के भने अब राज्य सञ्चालनका लागि, सरकार सञ्चालनका लागि एकदमै सानो चुस्त बनाउने उहाँले निर्णय गर्नुहुन्छ। त्यस पछाडि अझै बस्नु नै बाँकी छ। कसले कुन कुन मन्त्रालय लिने, कतिवटा मन्त्रालयको क्याबिनेट भन्ने कुरा चाहिँ अहिले निर्णय गर्न अहिले निर्णय नै भयो।
कतिवटा मन्त्रालय हुन्छ?
अहिले प्रधानमन्त्रीज्यूलाई हामीले आफ्नो कुरा राखेपछि उहाँले सायद दुई चारजनाकोमा बनाउनुहुन्छ, त्यसमा मलाई राख्नुहुन्छ, अरूलाई राख्नुहुन्छ, त्यो उहाँलाई निर्णय गर्न छोडिदिएको छ। उहाँले केही गरेर निर्णय
तपाईँ दाबी त गर्नुभयो होला नि।
मन्त्रालयमा दाबी हो खास?
गृह मन्त्रालय माग्नुभयो भन्ने कुरो आइरहेको।
तपाईँको कुन मन्त्रालय हो खास, प्रायोरिटीमा कुन हो?
उपप्रधान सहित गृह हो कि होइन?
मेरो दाबी हो।
गृहमा दाबी हो।
उपप्रधानमा कतिजना?
त्यस्तो निर्णय प्रधानमन्त्रीले गर्नुहुन्छ।
हस्।
र अहिले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सरकारमा सामेल नहुने, बाहिर बसेर समर्थन गर्ने र सरकारमा जाने नजानेमा निर्णय पनि भइ नसकेको यो अवस्था भएको हुनाले सरकारमा जाने दलहरूका बीचमा अहिले छलफल चलिरहेको छ।
सरकारमा समर्थन चाहिँ गर्ने तर सरकारमा नजाने निर्णय चाहिँ किन गर्नुभयो? केही डर भयो? पार्टी फुट्छ कि
होइन, पार्टीमा त्यस्तो समस्या छैन, तर पार्टीले हिजो निर्णय गर्दाखेरि नै अहिले तत्काललाई नयाँ सरकार निर्माणमा समर्थन गर्ने भन्ने निर्णय मात्रै गरेको छ। बाँकी निर्णय पछि गर्ने भनेको छ र हामी अब बसेर पछि निर्णय गर्छौँ। अनि तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदैन र सरकारमा जाने दलहरूका बीचमा छलफल भइरहेको छ।
मोटामोटी प्रारम्भिक रूपमा कति सदस्यीय टिम चाहिँ आज पहिलोचोटि क्याबिनेट बन्ला कि भन्ने छ, छलफल कसरी अगाडि बढेको छ, के पाउनुभयो?
त्यस्तो कुनै निष्कर्ष निस्केको छैन, तर मलाई लाग्छ कि 5-7 जनाको बन्ला अहिले। है, धन्यवाद।
र संलग्न दलहरूको तर्फबाट मन्त्री कतिजना राख्ने भन्ने विषयमा छलफल गरिराख्नु भएको छ, टुङ्ग्याउँदै हुनुहुन्छ। टुङ्ग्याउँदै अनि उहाँ त्यो छलफल गर्दै हुनुहुन्छ, एकैजना गर्ने कि बढी गर्ने भन्ने छलफल छ त्यही।
कतिजना हुने भयो त आज?
कति समय लाग्ला बैठक सक्नु?
होइन, अब त शपथ ग्रहण जान्नु भने कहिले सक्नै पर्यो। यो राम्रो हुन्छ, राम्रो।
रामेश्वर राय पनि जानुहुन्छ होला, महेन्द्र राय यादव चाहिँ मन्त्री।
महेन्द्र यादव जानुहुन्छ?
होइन, अहिले त्यस्तो थाहा पाइहाल्नुहुन्छ नि तपाईँ।
होइन, ठिक छ।
यति।
ल, बधाई छ सबैलाई।